2 गते भएको जुन आक्रमण हो त्यो कुनै पार्टीले त्यसमा जिम्मेवार लिनुपर्ने आक्रमण होइन। त्यो पार्टीले त्यसमा विज्ञप्ति जारी गर्नुपर्ने त्यो आवश्यकतै थिएन, किनभने दिनेश त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध मुद्दा लडेको होइन। उसले लडेको त्यसको सभापति रवि लामिछाने, जो कि सहकारी ठगीमा आरोपित हुनुहुन्छ, उहाँ विरुद्ध लडेको मुद्दा हो, व्यक्ति विरुद्ध लडेको मुद्दा हो, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति विरुद्ध लडेको मुद्दा होइन। त्यसैले मेरो आपत्ति छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विज्ञप्ति निकाल्यो, हेर्दाखेरि तपाईँहरूलाई लाग्ला उसले जिम्मेवारी लियो, विज्ञप्ति निकाल्यो भन्ने लाग्ला, त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि व्यक्ति जो चाहिँ एउटा गम्भीर आरोपमा मुद्दा जसको चलिरहेछ त्यसको पक्षमा ऊ उभिन मिल्दैन। यो राज्यको यो पार्टी हो, यो नागरिकको समेत उसले जवाबदेहिता लिनुपर्छ। राज्य हाँक्न बनेको पार्टी हो। कुनै पनि व्यक्तिलाई संरक्षण गर्ने, उसको आरोप ढाकछोप गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु हुँदैन।
तर्फबाट बहस गर्दाखेरि जसरी आक्रमणको घटना गरिन्छ त्यो घटनाको निन्दा पनि आज हामी यस कार्यक्रममा गर्दछौँ। त्यसै विषयमा बोलिदिनको लागि हामी इन्द्र अर्यालजीलाई आग्रह गर्दछौँ।
उनीहरूको सोच, उनीहरूको चरित्र, आचरण, व्यवहार लोकतान्त्रिक प्रणालीसँग सहमत हुने, वर्तमान संविधानसँग सहमत हुने र प्रचलित कानुन र न्यायका प्रक्रियाहरूसँग सहमत हुन सक्ने अवस्था नभएको हुनाले उनीहरूलाई हामी पुनः पुनः यस्ता कार्यहरू नदोहोर्याउन पनि अनुरोध पनि गर्दछौँ र यस्ता कार्यहरू पुनः दोहोरियो भने पटक पटक दोहोरिँदाखेरि तपाईँहरूको परिणाम राम्रो हुने छैन भन्ने उहाँहरूलाई सचेत पनि तपाईँहरूकै मिडिया मार्फत म गराउन चाहन्छु। कानुनी प्रक्रियामा अदालतमा मुद्दा लड्दाखेरि, अदालतमा मुद्दा पर्दाखेरि मुद्दाका पक्ष र विपक्ष रहँदै गर्दा पक्ष र विपक्ष दुवैका कुराहरू अदालतमा न्यायाधीश समक्ष, बेन्च समक्ष, इजलास समक्ष प्रस्तुत गर्ने र कानुनी तर्क, कानुनी दफाहरू, नजिरहरू प्रस्तुत गरिदिने प्रतिनिधिका रूपमा कानुन व्यवसायी नियुक्त गरिन्छ। त्यो सर्वव्यापी मान्यता हो, त्यो संविधानले अङ्गीकार गरेको मौलिक हक अधिकार हो, न्यायको अधिकार अन्तर्गत पर्दछ र त्यो अन्तर्राष्ट्रिय मान्यता र अन्तर्राष्ट्रिय कानुनले आइसिसिपिआर मानवाधिकार विश्वव्यापी घोषणापत्र 1948 लगायतले गरेको ग्यारेन्टी समेत हो। त्यो पक्षका तर्फबाट प्रतिनिधित्व गर्न पाउने र कानुन व्यवसाय राख्न पाउने, आफ्ना कुराहरू स्पष्ट गराउन पाउने अधिकार त्यहाँसम्मको संरक्षित अधिकार हो र त्यो अधिकार बमोजिम पक्षले आफ्ना न्यायका लागि आफ्ना कुराहरू अदालतमा राखिदिनका लागि कानुन व्यवसायी नियुक्ति गरिसके पछाडि त्यो कानुन व्यवसायीले अदालतमा इजलास समक्ष न्यायाधीशका अगाडि आफ्ना पक्षका हितका लागि पक्षका तर्फबाट जति सक्छ उसले सक्ने आफ्नो बुताले भ्याएसम्मका तर्कहरू, आधारहरू प्रस्तुत गर्ने उसको धर्म हो, ड्युटी हो र कानुन बमोजिम उसले गर्नै पर्छ, आचार संहिताले गर्नै पर्छ। होइन भने कानुन व्यवसाय आचार संहिताले आफ्नो पक्षका विरुद्धमा हुने गरी या पक्षका हितमा अहितमा हुने गरी केही कुरा बोलियो भनेदेखि चाहिँ कारबाही हुन्छ, लाइसेन्स खोसिन्छ। जसले दिनेश त्रिपाठीमाथि आक्रमण गर्यो उनीहरूका पक्षमा या उनले चाहेको जस्तो दिनेश त्रिपाठीले इजलासमा बोलिदिने हो भने दिनेश त्रिपाठीको लाइसेन्स खोज्नका लागि हामीले अनुरोध गर्छौँ। म इन्द्र अर्यालले अनुरोध गर्छु, किनभने उहाँले आचार संहिता विपरीतको काम गर्दै जानुभयो भने त्यसले न्याय व्यवस्था, न्यायपालिका र व्यक्तिले न्याय पाउने सुनिश्चितता रहँदैन। त्यो नरहने कारणले गर्दाखेरि पनि दिनेश त्रिपाठीलाई हामी कारबाहीका लागि अनुरोध गर्छौँ, सिफारिस गर्छौँ। तर पक्षका तर्फबाट होइन, कानुनले त त्यही भन्छ नि त, बुझ्नु पर्यो नि मान्छेले। पक्षका तर्फबाट बोलेकै कुरालाई र त्यो कुरा उन्मुक्ति हुने हो, त्यो उन्मुक्त हुन्छ। अदालतको इजलास अगाडि बोलेको, बहस गरेको कुरा या संसदमा सांसदले बहस गरेको कुरा त्यो उन्मुक्त हुन्छ। त्यसलाई लिएर अन्यथा अन्त काहीँ आरोप प्रत्यारोप गर्न पाइँदैन।
त्यसलाई लिएर मुद्दा लगाउन पनि पाइँदैन भने रासोपाका सभापति रवि लामिछानेका विरुद्धमा लागेको मुद्दामा सहकारी पीडितका तर्फबाट या जाहेरवालाका तर्फबाट दिनेश त्रिपाठीले मुद्दा बहस गरेकै कारणले त्यो आक्रमणभन्दा केही दिन अगाडि नै दिनेश त्रिपाठी उप एक खालका गाली गलौजहरू सामाजिक सञ्जालमा आइराखेका थिए र दिनेश त्रिपाठीले त्यो कुरा पनि काहीँ न काहीँ उहाँले बताउनु भएको थियो, म माथि गाली गलौज आएकै थियो भन्ने कुरा उहाँले चाहिँ आक्रोशित, उनीहरू आक्रोशित थिए। हामीले के बुझ्यौँ भने कम्तीमा पनि एउटा लोकतान्त्रिक प्रणालीमा आबद्ध हुन्छौँ भनेर आएको दल, नेपालको सरकारको नेतृत्व गर्छौँ र सरकारमा देश चलाउँछौँ भन्दै आएको दल र देश बनाउँछु भन्दै गरेकाहरूले त्यो हरकतसम्म दिनेश त्रिपाठीमाथि विपक्षीका बहस गरेकै कारणले र इजलासमा व्यक्त गरेका भाषाहरू र इजलासमा व्यक्त गरेका विषयले त्यति आक्रोशित भएर उहाँमाथि चाहिँ आक्रमण गर्लान् भन्ने हामीले सोचेका थिएनौँ। त्यो आक्रमण आकस्मिक हो कि भन्ने पनि भ्रम छ। 2-3 दिन 4 दिन अगाडिदेखि उहाँलाई चाहिँ क्रमिक रूपमा जुन भाषाले आक्रमण गरिएको थियो त्यसको अर्थ त्यो आक्रमण चाहिँ आकस्मिक होइन, तत्काल बबरमहलमा अदालतबाट निक्लिने बित्तिकै भएको आक्रमण होइन। त्यो सोची विचारी परिणामको सोच विचार गरिकन आशययुक्त मनसाय दुराशय राखेरै आक्रमण गरेको हो भन्ने मेरो ठम्याइ छ। अरूको ठम्याइ आफ्नो ठाउँमा होला, तर मैले 2-4 दिनको माहौल हेर्दाखेरि यसलाई तहलाउनुपर्छ लगायतका सारा कुराहरू गर्दै गएको र सामाजिक सञ्जालमा व्याप्त रूपमा आएको र उहाँमाथि चाहिँ म्यासेन्जर लगायत विभिन्न ठाउँमा आएका गाली गलौजले दिनेश त्रिपाठीलाई काहीँ न काहीँ जहाँ भेटिन्छ त्यहाँनिर चाहिँ उनीमाथि आक्रमण गर्ने, उहाँमाथि आक्रमण गर्ने भन्ने उद्देश्य सहित योजना सहित भएको आक्रमण भएको हुनाले जसले आक्रमण गर्यो र जसले आक्रमण गर्न लगायो र जसका नेतृत्वमा त्यो आक्रमण गर्नुपर्छ भनियो ती सम्पूर्ण व्यक्तिहरू दोषी हुन्। पक्राउ परेको व्यक्ति मात्र दोषी होइन। यहाँनिर सब जुडिस भयो भनियोला, एकजना व्यक्ति पक्राउ परेछ, तर दोषी त्यो व्यक्ति मात्र होइन। त्यो योजना बनाउने, कार्यान्वयन गर्ने र आदेश दिने, भरथेक गर्ने ती सबै दोषी हुन् र त्यो दलका नेतृत्वहरू जो यो विषय उठाएर हिँडेका छन् र गाली गलौजमा उत्रिएका थिए ती व्यक्ति पनि दोषी हुन् र तिनीहरूमाथि पनि कारवाही हुनुपर्छ, तिनीहरूलाई पनि प्रहरीले पक्राउ गर्नुपर्छ र उचित अनुसन्धान गर्नुपर्छ भन्ने माग म यहाँहरू मार्फत राख्न चाहन्छु। यसकारणले के यो जरुरी छ, भोलि अन्य दलहरूले पनि आफ्ना विरुद्धमा, दल समूह व्यक्तिले पनि आफ्ना विरुद्धमा अदालतमा बहस गर्ने व्यक्ति उप फेरि चाहिँ साङ्घातिक आक्रमण नगरोस्, फेरि पनि हातपात नगरोस्, गर्न ऊ चाहिँ त्रसित रहोस्। त्यस कारणले गर्दा यसमा संलग्न सम्पूर्ण दोषीहरूलाई चाहिँ कारवाही गर्नुपर्छ र बहस गरेका आधारमा दिनेश त्रिपाठीमाथि भएको यो गम्भीर मानवाधिकार उल्लङ्घनको घटना एकजना कानुन व्यवसायीले, एकजना मानवाधिकारका पक्षमा दिनेश त्रिपाठीले जीवनभरि, आफ्नो जीवनभरि मैले चिनेदेखि, थाहा पाएदेखि, देखेदेखि, वर्षौंदेखि सधैँ पीडितका पक्षबाट मुद्दा लड्दै आएको, त्यो कुन दलको हो, कुन समूहको हो, कुन भूगोलको हो, आजका मितिसम्म हेरेको मलाई थाहा छैन। हामी सहयात्री पनि छौँ, कतिपय विषयमा सँगसँगै लडेका पनि छौँ, तर पीडितका पक्षमा, त्यो पीडित हो र पीडितका पक्षमा मैले लड्नुपर्छ भन्ने कमिटमेन्ट भएको एकजना व्यक्ति जसलाई धम्की, चाहे त्यो एमालेको सरकार हुँदा, अहिलेको सरकारका प्रधानमन्त्री हुँदाका मुद्दाहरू होस्, चाहे नेपाली काङ्ग्रेसका नेताहरूका विरुद्धका मुद्दा होस्, चाहे रासोपाका पक्षका मुद्दा होस्, चाहे रासोपाका विपक्षका मुद्दा होस्, मधेसवादी दलका मुद्दा होस्, त्यसका विरुद्धको मुद्दा होस्, पक्षका मुद्दा होस्, विषय न्याय हो कि होइन, विषय पीडित छ कि छैन, पीडितले न्याय पाए कि पाएन, दिनेश त्रिपाठीको त्यो एउटा मन्त्रभन्दा अर्को मन्त्र हामीले देखेका छैनौँ र भोलि पनि देख्न पर्ने पनि छैन। त्यसकारणले जसले न्यायका पक्षमा आवाज उठाउँछ, यो आक्रमण त एउटा दलको मात्र भन्दा पनि न्यायका पक्षमा आवाज उठाउने मान्छेहरूलाई ह्यारासमेन्ट गर्नुपर्छ। भोलि न्यायका पक्षमा आवाज उठाउनेहरूलाई त्यसका विपक्षी व्यक्तिहरूले चाहिँ आक्रमण गर्ने डरले, साङ्घातिक हमला हुने डरले मान्छे न्यायका पक्षमा आवाज नउठाउन् भन्ने तत्त्वहरूको पनि संलग्नता छ कि भन्ने आशंका मलाई लाग्दै गरेको छ। त्यसकारण व्यापक मानवाधिकारको संरक्षणका विषयमा, व्यक्तिगत अधिकारका संरक्षणका विषयमा कतिपय ठुल्ठुला राजनीतिक दबाव र राजनीतिक योजनाहरूमा भएको हत्या, हिंसा र अपराधका विषयहरू, सङ्क्रमणकालीन न्यायका विषयहरू, यी सारा विषयहरूमा बोल्दै आएको र मुद्दा गर्दै आएको दिनेश त्रिपाठीमाथि यो मुद्दामा विपक्षी भएका कारणले मात्र आक्रमण भयो या अहिलेसम्मका सम्पूर्ण विषयहरूलाई समेटिएर आक्रमण गर्ने सल्लाह गरियो, त्यो पनि गम्भीर उजागर हुनुपर्ने विषय छ। र तपाईँ हामीले यो विषयलाई पनि आम जनमानस समक्ष पुर्याउनु पर्नेछ र जनतालाई के भ्रम नपारियोस् भने खबरदार छ, दिनेश त्रिपाठी फलानो दलको नेपाली काङ्ग्रेसको मान्छे हो, त्यस कारणले यसलाई कुट्नुपर्छ सम्म भन्ने ट्विटरमा म देखिरहेको छु अहिलेसम्म सामाजिक सञ्जालमा। खबरदार, एउटा न्यायका पक्षमा लाग्ने मान्छे, न्यायका पक्षमा वकालत गर्ने मान्छे कुनै दल वर्ग समूह जात भूगोल नहेरिकन लड्ने र नेपालको पूर्व पश्चिम उत्तर दक्षिण जुनसुकै कुनामा सहज न्यायका पक्षमा लड्न जाने व्यक्तिलाई यो खालको आरोप लगाएर उसलाई एउटा सीमित घेराभित्र बन्देज गरेर न्यायका आवाजलाई कमजोर बनाउने र भोलि पीडित हुने या न्यायका पक्षमा लड्ने मान्छेहरूको सङ्ख्या घटाउने काममा चाहिँ कसैले नगरोस्। त्यहाँमाथि आफूलाई लोकतन्त्रका हिमायती हुँ भन्ने दल समूह व्यक्तिले त्यो गर्नु कदापि सुहाउँदैन। त्यस कारणले दिनेश त्रिपाठीमाथि भएको साङ्घातिक हमला मानवाधिकारको उल्लङ्घन हो, न्यायका विरुद्धमा हो, न्यायको अधिकारको विरुद्धमा हो। हाम्रो ठहर त्यो छ र यसमा संलग्न सम्पूर्ण व्यक्तिहरूलाई अनुसन्धान हुनुपर्छ र सम्पूर्णलाई कारवाही हुनुपर्छ। कारवाही गर्नका लागि एकजना अगाडि उभिएको व्यक्तिलाई कारवाही गरेर मात्र यो कारवाही पुरा हुन सक्दैन।
हामीले त्यसरी बुझ्नुपर्छ। दिनेश त्रिपाठी एक्लो, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता माथि भएको आक्रमण यो हुँदै होइन। र अर्को कुरा म यहाँलाई निवेदन गर्न चाहन्छु, हिजो भएको अथवा 2 गते भएको जुन आक्रमण हो त्यो कुनै पार्टीले त्यसमा जिम्मेवार लिनुपर्ने आक्रमण होइन। त्यो पार्टीले त्यसमा विज्ञप्ति जारी गर्नुपर्ने त्यो आवश्यकतै थिएन, किनभने दिनेश त्रिपाठीले राष्ट्रिय स्वतन्त्र पार्टी विरुद्ध मुद्दा लडेको होइन। उसले लडेको त्यसको सभापति रवि लामिछाने, जो कि सहकारी ठगीमा आरोपित हुनुहुन्छ, उहाँ विरुद्ध लडेको मुद्दा हो, व्यक्ति विरुद्ध लडेको मुद्दा हो, कुनै राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति विरुद्ध लडेको मुद्दा होइन। त्यसैले मेरो आपत्ति छ, राष्ट्रिय स्वतन्त्र पार्टीले जुन विज्ञप्ति निकाल्यो, हेर्दाखेरि तपाईँहरूलाई लाग्ला उसले जिम्मेवारी लियो, विज्ञप्ति निकाल्यो भन्ने लाग्ला, त्यो होइन। राष्ट्रिय स्वतन्त्र पार्टीले कुनै पनि व्यक्ति जो चाहिँ एउटा गम्भीर आरोपमा मुद्दा जसको चलिरहेछ त्यसको पक्षमा ऊ उभिन मिल्दैन। यो राज्यको यो पार्टी हो, यो नागरिकको समेत उसले जवाबदेहिता लिनुपर्छ। राज्य हाँक्न बनेको पार्टी हो। कुनै पनि व्यक्तिलाई संरक्षण गर्ने, उसको आरोप ढाकछोप गर्ने पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी बन्नु हुँदैन। म भनौँ, यही राष्ट्रिय स्वतन्त्र पार्टी हो जसले ढाकाबहादुर श्रेष्ठले एउटा संवाद टेलिफोनमा मोबाइलमा संवाद गरे बापत त्यस्तो किसिमको संवाद गर्ने मान्छे आपराधिक गतिविधि अथवा लेनदेनमा सहभागी भएको व्यक्ति चाहिँ यो पार्टीलाई सहनीय हुँदैन, त्यस्ता व्यक्तिहरू यो पार्टीमा हटाउन सक्दैन भनेर कारवाही गरेको राष्ट्रिय स्वतन्त्र पार्टी हो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले त्यसरी विभेद गर्छ, आफ्नो सभापतिलाई बचाउन सम्पूर्ण पार्टी लाग्छ, सम्पूर्ण सांसद लाग्छन्, सम्पूर्ण कार्यकर्ता लाग्छन् भन्ने कुरा चाहिँ अपाच्य छ। मैले सुनेको छुइनँ। यसमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछाने, रवि लामिछाने जो अभियुक्त हुनुहुन्छ, उहाँले यो दिनेश त्रिपाठीमाथि भएको घटनाको म निन्दा गर्छु भनेर सार्वजनिक रूपमा बोलेको अथवा विज्ञप्ति जारी गरेको मैले देखेको पनि छैन, सुनेको पनि छैन। त्यसको मतलब के हो? उहाँकै निर्देशनमा त्यो घटना घटेको छ। उहाँको निर्देशनमा त्यो घटना घट्नु भनेको चाहिँ यसमा अघि इन्द्र अर्यालजीले भने जस्तै जो जिम्मेवार हुन्छ तिनीहरू पनि कानुनी दायरामा आउनुपर्छ। यसर्थ म के भन्न चाहन्छु भने दिनेश त्रिपाठी त्यस्तो व्यक्ति हो, हिजो नन्दप्रसाद अधिकारी, गङ्गामाया अधिकारीको छोरा कृष्णप्रसाद अधिकारी मुद्दामा माओवादी विरुद्धको जुन मुद्दा चितवनमा दायर भएको थियो, त्यहाँ उहाँ मुद्दा लड्न जाँदाखेरि उहाँ र पुष्प पौडेल जो जानुभएको थियो मुद्दा पक्षमा मुद्दा लड्नलाई कृष्णप्रसाद अधिकारीको पक्षमा, त्यस समयमा पनि त्यहाँ चितवन भनेको माओवादीको गढ थियो र अहिले पनि उनीहरूले मान्छन्। त्यहाँ गएर उहाँले मुद्दा लड्दाखेरि उहाँलाई त्यो अदालतै घेरिएको थियो। उहाँमाथि एउटा ठुलो तपाईँको एउटा भिड आएर उहाँलाई आक्रमण गर्न खोजेको थियो, तर गरेन, त्यो हिम्मत गरेन। तर राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति लामिछानेको मुद्दाको विरुद्ध लड्न जाँदाखेरि आज वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठीमाथि आक्रमण भएको छ। यो आक्रमण भनेको तपाईँ हामी समस्त नेपाली लोकतन्त्रवादी जो लोकतन्त्रमा विश्वास गर्छौँ, तपाईँ हामी समस्त व्यक्तिहरूमाथि भएको आक्रमण हो। त्यसैले यो आक्रमणलाई तपाईँ हामीले गम्भीर रूपमा लिनुपर्छ। यो सहज रूपमा सरल ढङ्गमा उहाँलाई खै चोटपटक त लागेको छैन भन्ने हिसाबले होइन, उहाँ बाँच्नुभयो। त्यो भिडले कस्तो मान्छेलाई कस्तो के गर्न सक्छ भन्ने कुरा तपाईँ हामीले देखेका छौँ। 2046 सालको आन्दोलनपछि त्यो जसरी प्रहरीहरूलाई भिडले मार्यो, सुरक्षाकर्मीहरूलाई, त्यो भिडमा त्यो उनीहरूलाई रक्षा गर्ने कोही पनि भएनन्, उनीहरूलाई मार्यो। यदि दिनेश त्रिपाठीलाई रक्षा गर्ने त्यहाँ एउटा व्यक्ति नउभिएको भए सायद दिनेश त्रिपाठीलाई आज हामी देख्ने थियौँ। भिड भनेको कुरा के उसको विवेक हुँदैन, विवेक हुँदैन। त्यो विवेक नभएको भिडले दिनेश त्रिपाठीको ज्यान समेत जान सक्थ्यो। त्यसैले यो गम्भीर कुरा हो। यो कुनै पनि अरू घटनासँग, एक एकवटा घटनासँग तुलना गर्न मिल्दैन। यस सन्दर्भमा म के अनुरोध गर्न चाहन्छु भने जो व्यक्तिहरू जो पक्राउ परेका छन् ती व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही होस्। यो कारबाही त्यो व्यक्तिहरूलाई मात्रै होइन, त्यसका योजनाकारहरू, किनभने यो योजनाबद्ध रूपमा भएको यो आक्रमण हो। दिनेश त्रिपाठीजी पोखरामा मुद्दा लड्न जाँदाखेरि उहाँमाथि भएको जुन दुर्व्यवहार हो, उहाँमाथि भएको जुन एउटा गाली गलौज हो र उहाँलाई फोन समेत गरेर बाँच्न तिमीलाई मन छ कि छैन भन्ने समेत धम्की जुन दिएको थियो, त्यो उहाँले त्यो सार्वजनिक पनि गर्नुभएको थियो। तपाईँ जस्तो मिडिया मार्फत मलाई यसरी धम्की आएको छ, मलाई मार्ने समेत धम्की आएको छ, मेरो ज्यान जोखिममा छ भन्ने उहाँले सार्वजनिक रूपमै भन्नुभएको थियो। र त्यो भनेको कुरा उहाँको त्यो भिडियो मैले राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति स्वर्णिम वाग्लेलाई फरवर्ड पनि गरेको थिएँ, उहाँलाई ट्विटरमा ट्याग गरेर दिएको थिएँ र उहाँ ट्विटर फ्रेन्डली मान्छे हो, उहाँलाई ट्याग गरेको कुरा उहाँले हेर्नु भएन अथवा छुट्यो होला, देख्नु भएन होला, सुन्नु भएन होला भन्नु मिल्दैन, म विश्वास गर्दिनँ। उहाँले थाहा पाई पाई त्यो भिडलाई रोक्न सक्नु भएन। राष्ट्रिय स्वतन्त्र पार्टीका जुन कार्यकर्ताहरू हुन् उनीहरूलाई रोक्ने काम गर्नु भएन। त्यसैले यस घटनाको म घोर निन्दा गर्न चाहन्छु। राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी जिम्मा लिएर यो घटनालाई बचाउ गर्न खोजेको छ त्यसको पनि म घोर निन्दा गर्न चाहन्छु। र त्यो जो व्यक्तिहरू पीडकहरू छन्, जति पनि व्यक्तिहरू छन्, चाहे जोसुकै किन नहोस्, राष्ट्र यो संसदको चौथो ठुलो दलका नेता नै किन नहुन्, उनीसम्म यो कारबाही अगाडि बढ्नुपर्छ।